भगवान गणेशजीको प्राकट्यको कथा पनि यहाँ बताउनु भएको छ। भगवान शिव पार्वतीका पुत्र गणेश भगवानको यहाँ प्राकट्यको कथा बताउनु भएको छ। अनेकौं पुराणहरूमा हामीले श्रवण गर्न सक्दछौँ कि भगवान जब पार्वती माता स्नान गरिरहनु भएको थियो, त्यसै समयमा जब आफ्ना सखीहरूले भन्ने कुरालाई सुनेर सखीहरूले के भनेछन् त भन्दा, यी सबै गण जति पनि छन् ती गणहरू भगवान शिवजीको अधीनमा रहेका छन्। जस्तै वीरभद्र आदि, नन्दी आदि गणहरू छन्, ती गणहरू भूत प्रेत पिशाच गणहरू छन्, ती गणहरू शिवजीको अधीनमा छन्। भोलेनाथले जे भन्नुहुन्छ त्यही मान्छन् तिनीहरूले, हामीले भनेको मान्दैनन्। अब हामी कहीँ जानु पर्यो, हामीले केही गर्नु पर्यो भने पनि ती गणहरूले दिँदैनन्। कहीँ घुम्न जानु पर्यो भने पनि दिँदैनन्, आफ्नो इच्छा अनुसारको काम गर्न दिँदैनन् ती गणहरूले पनि। हामीले पनि यस्तो प्रकारको गणलाई निर्माण गरौँ न माताजी, जसको कारणले हामी स्वतन्त्र हुन सकौँ, हाम्रो केवल आज्ञालाई पालना गर्ने होस् भनेर जब यहाँ आफ्ना सखीहरूको कुरा सुनेर पार्वती माताले स्नान गरिरहेको समयमा त्यहाँनिर भनिएको छ, मृतिका भनिएको छ, कहीँ माटो भनिएको छ, कहीँ आफूले स्नान गर्दाखेरि मयल निकालिएको पनि भनिन्छ भने त्यो वस्तुबाट आज माताजीले अत्यन्त दिव्य एउटा मूर्तिको निर्माण गर्नुभएको छ। अत्यन्त बलवान, अत्यन्त सुन्दर एउटा बालकको एउटा मूर्तिलाई निर्माण गर्नुभएको छ र माताले आफ्नो शक्तिलाई त्यो मूर्तिमा प्रवेश गराउनु भएको छ, प्राणलाई स्थापना गर्नुभएको छ। अनि त्यो मूर्तिबाट अत्यन्त सुन्दर र निर्मल गणको उत्पत्ति हुन्छ भनेर यहाँ बताइएको छ। जय बोलो गणपति भगवानको। पनि एउटा गणलाई उत्पत्ति गराउनु भएको छ, जसको कारणले मेरो रक्षा होस् र मेरो अधीनमा यो बालक होस्, यो गण होस् र मैले मेरो इच्छा अनुसारका कामहरू गर्न सकौँ भनेर आज पार्वती माताले एउटा गणलाई निर्माण गर्नुभएको छ। अब गणले हात जोडेर प्रार्थना गर्दछन् कि हे माताश्री, हजुरले मलाई सृष्टि गर्नुभएको छ माता, हजुरको आज्ञा पालना गर्ने मेरो धर्म हो। हजुरको आज्ञालाई पालना गर्नु, हजुरको आज्ञालाई मेरो शिरोधार्य गर्नु मेरो कर्तव्य हो। हे माता, हजुर मेरी माता हुनुहुन्छ, हजुरले मलाई जन्म दिनुभएको छ, हजुरका सम्पूर्ण इच्छा कामनाहरूलाई परिपूर्ण गर्ने मेरो धर्म हो। आमामा, आज्ञा गरी बक्सियोस्, मलाई के आज्ञा छ, हजुरको म के सेवा गर्न सक्छु भनेर अब ती गणले आफ्नी माता पार्वतीलाई भन्नुहुन्छ। भनिसकेपछि माता पार्वतीले द्वारमा गएर बस्न लगाउनुहुन्छ, यहाँ कोही जोसुकै आए तापनि भित्र प्रवेश गर्न नदिनु भनेर भनिसकेपछि आज ती गण गएर द्वारपाल भएर बस्नुहुन्छ। भित्र स्नान गरिरहेको हुनुहुन्छ पार्वती माता सहित सखीहरू। त्यसै समयमा भोलेनाथ आउनुहुन्छ। भोलेनाथ आउँदा ती गणले भित्र आउन दिनुहुन्न। नदिइसकेपछि आफ्ना गणहरूलाई बोलाएर यो को बालक हो, यो बालकले मेरो आफ्नो घरमा जान दिएको छैन, मेरो धाममा जान दिएको छैन भनिसकेपछि अनेक प्रकारका त्यहाँ चर्चा परिचर्चा हुन्छन्, अनेक प्रकारका ती गणहरूसँग युद्ध हुन्छ। तर पनि जो गण थिए, जो गणपति भगवान हुनुहुन्थ्यो, गणेश भगवान हुनुहुन्थ्यो, उहाँले सबैलाई पराजय गरिदिनु भयो र भोलेनाथ अत्यन्त क्रोधित हुनुभयो र आएर युद्ध गर्नुभयो। युद्ध गरिसकेपछि भोलेनाथले आफ्नो त्रिशूल प्रहार गरेर आज त्यो गणको शिर छेदन गरिदिनु भएको छ। जय बोलो गणपति भगवानको। पनि यस्तो प्रकारले यहाँ भोलेनाथले आफ्नो पुत्रलाई अज्ञानवश शिरच्छेदन गरिदिनु भएको छ। अब के गर्ने होला, कसो गर्ने होला हो, हाहाकार मचिन थाल्यो, अन्धकार हुन थाल्यो, सबै देवताहरू त्रसित भए। यस्तो प्रतीत भइरहेको छ कि प्रलयकालीन अवस्था आएको छ, हावाहुरी चलिरहेको छ, अन्धकार मेघ गर्जिरहेको छ। यस्तो अवस्था देखिएको छ कि साक्षात अब यो सम्पूर्ण प्रलय हुनेवाला छ, यो संसार यो ब्रह्माण्ड ध्वस्त हुनेवाला छ भन्ने त्यो प्रतीत भइरहेको छ सम्पूर्ण देवताहरूलाई। अत्यन्त कोलाहल मचिरहेको छ। उता पार्वती माताले थाहा पाउनुहुन्छ, आउनुहुन्छ, अनेक प्रकारका विलापहरू गर्नुहुन्छ। मेरा पुत्रलाई हजुरले मारिदिनु भयो, मेरो पुत्रको शिरच्छेदन गरिदिनु भयो, जसरी भए पनि मेरो पुत्रलाई जीवित बनाइदिनुहोस् भनेर अनेक प्रकारका अनुग्रह गरिसकेपछि भोलेनाथले आफ्ना गणहरूलाई शिर ल्याउनको लागि भनेर, खोज्नका लागि भनेर पठाउनुहुन्छ। पठाइसकेपछि हात्तीको शिर भेटाएर, हात्तीको शिर ल्याएर भगवान गणेशको त्यो शिर जुन धड छ त्यो धडमा स्थापित गरिदिनुहुन्छ र भगवान लम्बोदर स्वरूप भएर श्री गणेश भगवानको स्वरूपमा सम्पूर्ण देवी देवताहरूले आशीर्वाद दिनुहुन्छ। जय बोलो लम्बोदर भगवानको। पनि यस्तो प्रकारले भगवानको त्यो दिव्य चरित्र यहाँ बताउनु भएको छ। बताउनुहुन्छ अनेक प्रकारका ती सबै देवताहरूले आफ्ना जो शक्तिहरू छन्, जुन आयुधहरू छन्, जुन शस्त्र अस्त्रहरू छन्, गणेश भगवानलाई प्रदान गरिदिनु भयो। र त्यस्तै प्रकारले भगवान भोलेनाथले सर्वप्रथम भगवान गणेशको यजन पूजन होस्, जुनसुकै कर्ममा गणेशको यदि पूजा हुँदैन भने त्यो कार्य विघ्नताले भरिपूर्ण हुनेछ, त्यो कार्य समापन हुँदैनन् भनेर भोलेनाथले आशीर्वाद दिनुभयो, वर प्रदान गर्नुभयो। अग्रगण्य प्रथम गणपतये नमः भनेर भगवान गणेशको सर्वप्रथम पूजा होस् भनेर र अनेक प्रकारका सम्पूर्ण देवी देवताहरूले आशीर्वाद दिनुभयो, वरदान प्रदान गर्नुभयो। पनि यस्तो प्रकारले यहाँ भगवान गणेशको दिव्य चरित्रहरू र प्राकट्य उत्सवलाई यहाँ बताउँदै हुनुहुन्छ। जय बोलो विघ्नहर्ता गणेश भगवानको। दुःख कष्ट छन्, ती कष्टहरू नाश हुनेवाला। भगवानका अनेकौं चरित्रहरू छन् र चरित्रहरू त छन्, भगवानका अनेक प्रकारका मन्त्रहरू रहेका छन्, भगवानका अनेक प्रकारका बीज मन्त्रहरू, वैदिक मन्त्रहरू रहेका छन्। ती मध्ये पनि जब भगवानको जुन द्वादश नाम छ त्यो नाम स्मरण गर्नाले, भगवानका 12वटा नाम उच्चारण गर्नाले हामी कुन जुनसुकै कार्यमा प्रारम्भ गर्दैछौँ, अथवा विवाह कर्म होस्, यात्राको कर्म होस्, कुनै पनि व्यवसाय होस्, कुनै पनि क्षेत्रमा हामीले कुनै पनि कार्यलाई प्रारम्भ गर्दैछौँ भने भगवान गणेशका यी 12 नामहरू उच्चारण गरियो भने निर्विघ्नतया हाम्रो कार्य समापन हुनेछ, कार्य सम्पन्न हुनेछन्। र हामी यात्रामा हिँडिरहेका छौँ भने यी दिव्य 12 नामहरू उच्चारण गर्नाले हाम्रो यात्रा अत्यन्त सुखद हुनेछन् र लाभप्रद हुनेछन् भने यो दिव्य यहाँ 12 प्रकारका नामहरूको यहाँ वर्णन विस्तार गर्दै हुनुहुन्छ। जय बोलो विघ्नहर्ता गणेश भगवानको।